यो जर्मनको अफिसियल वेबसाइटबाट चाहिँ हाउस बिल्डिङको एप्लिकेसन अथवा जब एप्लिकेसन चाहिँ कसरी खोज्ने भन्नुहुन्छ होइन त। यहाँ म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। ल, सबैभन्दा पहिला चाहिँ सुरुमा गुगलमा गएर यही हो अफिसियल वेबसाइट, यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने ड्याक्र्याक्कै तपाईँहरूले यसको अफिसियल वेबसाइटमा जानुहुन्छ। त्यसमा गएर तपाईँ कुन कोर्समा आउन चाहिरहनु भएको छ त्यो कुरा तपाईँले गर्नु पऱ्यो। यो वर्कमा हो कि स्टडीमा हो कि भोकेसनल ट्रेनिङमा। भोकेसनल ट्रेनिङमा हो भने स्टार्ट गर्नु होला। भोकेसनल ट्रेनिङ हानेर स्टार्ट गर्नुभयो। स्टार्ट गरेपछि अर्को क्वेसन सोध्छ, कहाँबाट हो त तपाईँ? जस्तै हामी नेपालबाट है, नेपालबाट गर्नु बित्तिकै तपाईँहरूलाई यहाँ के देखाउँछ भन्दाखेरि भोकेसनल ट्रेनिङको पाथवे सबै क्लियरली देखाउँछ। भोकेसनल ट्रेनिङ प्लेस कसरी खोज्ने भनेर यो सेकेन्ड अप्सनमा छ। यहाँ जब लिस्टिङ भन्ने अप्सन देख्नुहुन्छ। त्यो जब लिस्टिङ भन्ने अप्सनलाई तपाईँले क्लिक गरिसके पछाडि जति पनि जबहरू अहिलेसम्म लिस्टेड भएको छ त्यो लिस्टेड जबहरू यहाँनिर तपाईँहरूलाई यसरी देखाउँछ हो। अब तपाईँको आफ्नै फिल्डको जब चाहिँ तपाईँहरू खोजिरहनु भएको छ भन्दाखेरि यहाँनिर जस्तै तपाईँसँग के छ त स्किल, ल कुकको स्किल छ भने कुक गरेर तपाईँले फाइन्ड जब गर्नुभयो भने अलरेडी के गर्छ त, कुकसँग रिलेटेड जबहरू तपाईँको लिस्टेड हुन्छ। जस्तै त्यो यो कुकमा यो एउटामा गएर तपाईँ त्यसको डिटेल्स हेर्नु होला, जब टाइटल्सहरू तपाईँले कति कति हाउस बिल्डिङमा चाहिँ तपाईँहरूले के के स्किलहरू हुनुपर्छ तपाईँसँग र हाउस बिल्डिङमा तपाईँले कति पाउनुहुन्छ पर मन्थ स्यालेरी। फर्स्ट इयरमा पाउने तपाईँले भनेको यति हो होइन, 1418, सेकेन्ड इयरमा 1464, थर्ड इयरमा पाउनुहुन्छ। यो कुराहरू अलरेडी यहाँ छ। अनि त्यस पछाडि चाहिँ यहाँनिर कन्ट्र्याक्ट एड्रेस र एप्लाई here भनेर इम्प्लोइको वेबसाइट देखाइदिएको छ। यो वेबसाइटबाट गर्नुभयो पनि भयो है, सिधै गएर। त्यस पछाडि यहाँनिर क्यारियर भन्ने अप्सन हुन्छ। त्यहाँ क्यारियरमा तपाईँले एज अ ट्रेनीको रूपमा तपाईँ आउने भएकोले गर्दाखेरि यो हाउस बिल्डिङको लागि चाहिँ तपाईँहरूले यो थ्रु चाहिँ एप्लिकेसन गर्न सक्नुहुन्छ। यहाँ सबै डिटेल्सहरू तपाईँलाई दिएको छ होइन, अनि इमेल एड्रेस पनि यहाँनिर दिएको छ। यो इमेल एड्रेसबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि युरोपमै हुनुहुन्छ भने त तपाईँले फोन गरेर पनि तपाईँले कति कुराहरू बुझ्न पाउनुहुन्छ, तर सबै डकुमेन्ट्सहरू चाहिँ तपाईँले इमेलको थ्रु चाहिँ एप्लिकेसन गर्न पाउनुहुन्छ होइन। यहाँनिर अब कुन कुन सेक्टरमा को मान्छेलाई तपाईँले इमेल गर्ने यो कुराहरू यहाँनिर अलरेडी डिटेल्समा छ। यसबाट चाहिँ यसरी चाहिँ तपाईँहरूले आफ्नो कम्पनीको कुन सेक्टरमा आउने र कुन कम्पनीमा आउने त्यो डिटेल्सहरू त्यहाँबाट लिएर तपाईँले अफिसियल पेजबाट पनि एप्लिकेसन गर्न सक्नुहुन्छ है त।